Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टरको पेरिमिटर भन्ने टपिकको एक्सर्साइज सल्भ गर्दैछौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा क्वेसन नम्बर 1 र 2 सल्भ गराएँ है। क्वेसन नम्बर 2 मा चाहिँ हामीले त्यही सर्ट क्वेसन एन्सरहरू जेनरली सोधिने खालको प्रब्लमहरू सल्भ गऱ्यौँ। अब आजको सेसनमा चाहिँ हामी यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 3 को हेदेखि। म क्वेसन लेख्छु, तपाईँहरू सार्नु होला है। Find the perimeter of, A perimeter नलेखिकन of भएछ, sorry. Triangular park whose length are कति कति भनेको छ, एउटा 15 meter, 5 meter and 17.5 meter. Also find its semi perimeter है। यहाँनिर अलिकति नयाँ लागेको टर्म भनेको यो सेमी पेरिमिटर होला। मैले तपाईँहरूलाई फर्मुला लेखाउने बेलामा चाहिँ यसको बारेमा कुरा गरिसकेको छु। सेमी पेरिमिटर भनेको चाहिँ सधैँ पेरिमिटर बाई 2 हुन्छ, यसलाई अर्ध परिमिति भन्छ नेपालीमा हैन। ल अब यसको हेरौँ है त। यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि हामीसँग कुनै एउटा पार्क छ, ट्राइएङ्गुलर छ अरे, सायद यो काठमाडौँको तिनकुनेको त्यो ग्राउन्ड चाहिँ होला हौ, होइन, तर यति सानो त छैन होला तिनकुनेको, त्यसो भए पोखराको तिनकुने होला कतैको। ल यो छ है, यो एउटा ट्राइएङ्गुलर पार्क भयो मानिलिउँ। भनेदेखि क्वेसनले भनेअनुसार एउटा लेन्थ चाहिँ कति छ, 15 मिटरको छ, 15 सेन्टिमिटर। अर्को छ 20.5 मिटर र अर्को छ 17.5 मिटर। यस्तो हो भनेदेखि अब हामीलाई के चाहिएको छ त, यहाँनिर पेरिमिटर चाहियो होइन। सुरुमा we know perimeter of triangle equals to के हुन्छ, पेरिमिटर अफ ट्राइएङ्गल भनेको त्यही तिनवटा साइडको सम त हो नि। अब हामीले यसलाई A plus B plus C लेख्न पनि सक्छौँ, direct sum of all sides लेख्न पनि सक्छौँ, जसरी लेख्दा पनि हुन्छ, कुरा भनेको उही नै हो। प्लस 20.5 सेन्टिमिटर भनेको के भयो त, 15 भनिसके पछाडि 38 भयो यो र यो होइन। 38मा 15 जोड्नु भनेको 53 जति पुऱ्याउनु हो जस्तो लाग्छ मलाई, 53 सेन्टिमिटर। ल यो भइसके पछाडि अब हामीलाई अर्को के चाहिएको छ त, अर्को हामीलाई चाहियो यहाँनिर सेमी पेरिमिटर होइन त। सेमी पेरिमिटर भनेको कति हुन्छ त, सेमी पेरिमिटर भनेको पेरिमिटर बाई 2 है। भनेदेखि हामीले सेमी पेरिमिटरलाई के लेख्न सक्यौँ त, semi perimeter equals to perimeter divided by 2, that is 53 centimeter divide by 2। यो भनेको कति हुन्छ, 52, 52 भनेपछि 26, 26.5 मिटर कि सेन्टिमिटर, मिटर होला है, यो सेन्टिमिटर होइन है, मिटर। ल के भन्छ अरे यो खासमा सेमी पेरिमिटर चाहिँ नि हामीलाई किन निकाल्नु परेको हो भन्दाखेरि यो perimeter, semi perimeter चाहिँ तपाईँहरूलाई पछि स्केलिन ट्रायङ्गलको एरिया निकाल्नु पर्यो भने चाहिँ क्लास 10 मा गएर यो कुराहरू चाहिन्छ होइन। त्यही भएर अहिलेदेखि नै हामीले सेमी पेरिमिटर निकाल्नु पर्ने भएको हो, नत्र भने जेनरली हामीले स्क्वायर रेक्टेङ्गलहरूको चाहिँ सेमी पेरिमिटर निकाल्दैनौँ है। ल यस पछाडि क्वेसन नम्बर 2 मा जाउँ। Find the perimeter of an equilateral triangle whose one side is 5.4 centimeter. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि, यहाँनिर हामीसँग कुनै एउटा ट्रायङ्गल छ यस्तो खालको, यो चाहिँ इक्विल्याटरल ट्रायङ्गल हो। इक्विल्याटरल ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल जसको सबै साइड्सहरू इक्वल हुन्छ र एउटा साइडको लेन्थ हामीलाई कति दिएको छ 5.4 सेन्टिमिटर। अब हजुरहरूले पेरिमिटर निकाल्ने बेलामा चाहिँ नि कसरी गर्न सक्नुहुन्छ भन्दा इक्विल्याटरल ट्रायङ्गलको केसमा है डाइरेक्ट 3L लेख्न पनि सक्नुहुन्छ, होइन भने 5.4 प्लस 5.4 प्लस 5.4 गर्दा पनि हुन्छ, किनकि यिनीहरू सबै एउटै नै हुन्छ है। 5.4 त्यो सेन्टिमिटर हो है, त्यो चाहिँ बुझ्नु होला। अब लेख्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि perimeter of equilateral triangle चाहिँ लेख्नुपर्छ है, is equals to 3L is equals to 3 times 5.4 is equals to 15 16.2। ल यो भयो है। अब यति गरे पुग्छ 16.2 सेन्टिमिटर। अब यस पछाडि नेक्स्ट क्वेसन चाहिँ के छ, क्वेसन नम्बर सीमा छ हाम्रो। यहाँ के भनेको छ, one of the two equal sides of an isosceles triangle is 4.6 centimeter. If the perimeter of the triangle is 15.2 centimeter, find the remaining side of the triangle. यसले चाहिँ हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग कुनै एउटा ट्रायङ्गल छ अरे, यो चाहिँ आइसोसेलेस ट्रायङ्गल हो है, र यसको दुईटा साइड त इक्वल हुन्छ आइसोसेलेस ट्रायङ्गलको होइन। यो दिएको छ हामीलाई, यो 4.6 सेन्टिमिटर भनेको छ भनेदेखि अर्को पनि 4.6 सेन्टिमिटर नै हुन्छ, यही हुन्छ है। भने अब यो चाहिँ कति हुन्छ यदि हाम्रो पेरिमिटर भनेको 15.2 सेन्टिमिटर छ भने भनेर सोधेको छ। अब यसलाई हामीले के लेख्न सक्छौँ त भन्दाखेरि हामीलाई यहाँ आइसोसेलेस ट्रायङ्गलको इक्वलवाला पार्ट हुन्छ नि, इक्वलवालाको चाहिँ हामीलाई लेन्थ दिएकै छ भने हामीले के लेख्न सक्छौँ त, let the length of third side be x भनेर सुरु गरौँ है त। साइड बी एक्स, then के भन्न पाइयो त, पेरिमिटर अफ ट्रायङ्गल भनेको के हो, ट्रायङ्गल is equals to के हुन्छ, sum of three sides Is equals to एउटा 4.6 सेन्टिमिटर भयो, त्योसँग इक्वल भएको अर्को पनि 4.6 नै भयो। अब अर्को चाहिँ हामीले एक्स सपोज गरेको छौँ यहाँनिर हैन। पेरिमिटर चाहिँ फेरि हामीलाई थाहा छ है, 15.2 सेन्टिमिटर। अर के लेख्न पाएँ त मैले अब 15.2 सेन्टिमिटर, 4.6 4.6 9.2 है, माइनस 9.2, 9.2 यता ल्याउन पाइन्छ, is equals to x भयो। अर x is equals to कति भयो, 9.2 र 15.2 भने पछाडि 15.2 माइनस 9.2 भनेको कति हुन्छ, 6 हुन्छ है, 6 सेन्टिमिटर। यो चाहिँ हाम्रो एन्सर भयो। ल यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब अर्को चाहिँ हामीले यहाँनिर क्वेसन नम्बर 3 सक्यो है। ल क्वेसन नम्बर 4 सल्भ गरौँ। अब 4 को एदेखि स्टार्ट गरौँ। A number, a square garden is 25 meter long अनि पेरिमिटर, फाइन्ड इट्स पेरिमिटर भनेको छ। पहिला सुरुमा पेरिमिटर पत्ता लगाउने होइन, सबै एकैचोटि गरौँला है। Find the length of wire required to fence it with 3 rounds. र अर्को चाहिँ if the cost of fencing is rupees 20 per meter, find the total cost. यहाँनिर हामीलाई के भनेको छ, एउटा स्क्वायर गार्डन छ अरे जसको चाहिँ लेन्थ भनेको 25 मिटर भनेको छ। पेरिमिटर पत्ता लगाउनु पर्ने छ यहाँनिर हामीलाई पेरिमिटर है। अनि त्यस पछाडि length of wire required fence 3 rounds, 3 round है। त्यस पछाडि कस्ट अफ यहाँनिर प्राइस पनि दिएको छ, यसको हामी छलफल गर्छौँ। ल अब यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग कुनै एउटा स्क्वायर छ, स्क्वायरको गार्डन भनेको छ हैन। ल गार्डन पनि भयो। ल यो एउटा गार्डन छ है। गार्डन छ भनेदेखि यसको लेन्थ भनेको भयो 25 मिटर भने पछाडि लेन्थ कति रहेछ, 25 मिटर। अब हामीलाई के चाहियो, यसको पेरिमिटर चाहियो त सुरुमा। अब हामीले के भन्छौँ, लेन्थ इक्वल्स टु 25 मिटर। अब हामीलाई त फर्मुला थाहा छ नि त, we know perimeter of square equals to 4L is equals to 4 times 25 meter भनेको 100 मिटर। यो भयो है पेरिमिटर अफ स्क्वायरको कुरा भयो। अब हामीलाई अर्को के चाहियो, find the length of wire required to fence it with 3 rounds. 3 rounds यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि खासमा फेन्स भनेको चाहिँ यो ताराबार लाउने है, तारले यसो बार लाउने भन्छ नि, हो त्यो बार लगाउने हो। अब यसरी तारले बार लगाउनु पर्यो भने चाहिँ कति लाग्ला 3 राउन्ड लगाउनुको लागि भन्ने कुरा छ। हेर्नुहोस् है, एक राउन्ड लगाउँदा के भयो, ठ्याक्कै एक पेरिमिटर गयो, एक राउन्डमा एक पेरिमिटर है। अनि अर्को एक राउन्ड थप्यौँ भने यसले दियो 2 पेरिमिटर, अब 2 पेरिमिटर भयो। 3 राउन्ड बनाउँदाखेरि यसले कति दियो, 3 पेरिमिटर। ल भने पछाडि हामीलाई अब टोटल लेन्थ अफ वायर भनेको 3 पेरिमिटर हुने रहेछ। भनेपछि हामीले के भन्ने भयौँ त, length of wire Required to fence it 3 rounds is equals to 3 times perimeter भनेको के भयो? 3 times 100 meter is equals to 300 meter यो भयो। अब if the cost of fencing it is rupees 80 per meter, find the total cost. हामीले यसलाई युनिटरी मेथड लगाउन सक्छौँ। हेर्नुहोस् है, पर मिटर भनेको 1 मिटर भन्न खोजेको है। Cost of fencing 1 meter is equals to कति भनेको छ? रुपिज 20। भनेदेखि हामीलाई त कति चाहियो? 300 मिटर चाहियो। भनेपछि cost of fencing 300 meter equals to rupees 20 times 300 भनेको रुपिज 6 अनि तिनवटा जिरो। यो हाम्रो एन्सर भयो है। ल अब क्वेसन नम्बर बीमा जाउँ त के भन्छ। क्वेसन नम्बर बीमा यहाँनिर कुरा छ, a boy is running around a square garden of length 35 meter. Find the distance covered by him at the end of his fifth round. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा स्क्वायर छ है। अब यो ल यो एउटा स्क्वायर भयो, स्क्वायरको गार्डन भनेको छ है, स्क्वायर गार्डन। अनि यो गार्डनमा चाहिँ के भएछ अरे भन्दाखेरि एउटा कोही बोय भनेपछि ल एउटा केटा यहाँ कुद्दै रहेछ है, कुद्दै रहेछ। यसको छेउछेउमा गार्डनको भित्र जानु भएन है, फुलहरू के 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 हुन्छ त्यहाँनिर, दुबोहरू रोपेको हुन्छ, बिचबिचमा कुद्नु हुँदैन, बाहिर बाहिर चाहिँ कुदिरहेको रहेछ है। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि क्वेसनले भनेको find the distance covered by him at the end of fifth round, fifth राउन्डमा है। भनेपछि एक राउन्डमा जाँदाखेरि अब हामीले त्यसरी नै बुझौँ है, उसले एक राउन्ड कुद्यो भने, सरी एक राउन्ड कुद्यो, एक राउन्ड कुद्दाखेरि एक पेरिमिटर गयो, दुई राउन्ड कुद्दाखेरि दुई पेरिमिटर भयो प्लस 1, अझै एक राउन्ड, यो 3 राउन्ड भयो है, 3 राउन्ड कुद्दाखेरि अझै एक पेरिमिटर, यो 4 राउन्ड कुद्दाखेरि अझै एक पेरिमिटर, र 5 राउन्ड कुद्दाखेरि उसले टोटल त्यही पोइन्टमा पुग्दाखेरि कति कति कुद्ने रहेछ? 5 पेरिमिटर है, 5 पेरिमिटर। ल हेर्नुहोस् त, अब हामीले यहाँ के भन्न पायौँ त, here length कति दिएको छ? लेन्थ भनेको 35 मिटर दिएको छ है, लेन्थ भनेको 35 मिटर भयो। अब त्यस पछाडि हामीले चाहिएको त distance covered by him at the end of fifth round हो भने पछाडि के भन्ने भयो त, distance covered by him at the end of fifth round भनेको कति हुन्छ? 5 टाइम्स पेरिमिटर। यो भनेको के भयो? 5 टाइम्स पेरिमिटर भनेको के हुन्छ? 4L हुन्छ स्क्वायरको केसमा, 5 times 4 times 35 metre.
भनेको के भयो? 35 मिटर नै छ नि क्वेसनमा। भनेपछि 20 टाइम्स 35, 20 टाइम्स 35 भनेको कति हो? 7700 मिटर। ल, यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर सी। यहाँ के भनेको छ भन्दाखेरि 480 meter of wire is required to fence a wire, a square pond Pokhari with 3 rounds. अब क्वेसनले सोधेको कुरा चाहिँ what is the length of wire required for one round, त्यस पछाडि what is the perimeter of the pond अनि find the length of the pond. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा स्क्वायर सेपको पोन्ड छ है। ल, यो एउटा हाम्रो स्क्वायर सेपको पोन्ड भयो। यो पोन्डमा चाहिँ हामीले what is the length, सुरुमा के भनेको छ, लेन्थ दिएको छ हामीलाई 480 मिटर। भने पछाडि 3 राउन्ड हान्नको लागि हेर्नुहोस् है, यहाँदेखि एक राउन्ड फेन्स गर्यो, दुई राउन्ड फेन्स गर्यो, 3 राउन्ड फेन्स गर्यो। ल हेर्नुहोस् है, 3 राउन्ड फेन्स गर्दाखेरि चाहिँ त्यहाँनिर के भनेको छ, 480 मिटरको वायर चाहिँ लाग्यो रे। भनेदेखि अब भन्नुहोस् एक राउन्ड फेन्स गर्न कति लाग्छ भनेर भनेको छ, कति वायर लाग्छ भनेको छ। यसले भन्न खोजेको चाहिँ 3 times perimeter equals to 480 हो भने एक पेरिमिटर भनेको कति हो भन्न खोजेको होइन। सजिलो कुरा छ, डाइरेक्ट हामीले के लेख्न सकिन्छ, here length of wire for fencing 3 round is unitary method लगाउँदैछु है, 480 मिटर। भनेदेखि length of wire for fencing 1 round is 480 meter by 3, that is कति भयो, 160 मिटर। यो भयो है। यो भइसके पछाडि 160 मिटर। ल अब हामीलाई अर्को के चाहियो, 1 राउन्ड। अब पेरिमिटर भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि लेन्थ अफ वायर, यही हामीले डाइरेक्ट लेख्न सकिन्छ फर फेन्सिङ 1 राउन्ड है, यही लेख्न सकिन्छ। यो भनेको के भयो त, यो भनेको 160 मिटर नै भयो। त्यस पछाडि हामीलाई के भनेको छ अर्को लेन्थ अफ पोन्ड निकाल्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा also perimeter equals to 4L है, अर पेरिमिटर भनेको त 160 मिटर हो भने पछाडि 4 टाइम्स एल भनेको 160 or length equals to 160 meter by 4 is equals to 40 meter। यो चाहिँ हाम्रो एन्सर भयो। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी रेक्टेङ्गलको र यो सर्कलको बारेमा छ यहाँ क्वेसनहरू, केही क्वेसनहरू, त्यो प्रब्लमहरू चाहिँ सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र लास्टमा चाहिँ यो बिचबिचमा केही डिस्टर्बेन्सहरू आयो होला है, त्यसको लागि माइन्ड नगरिदिनु होला, यो अब अलिकति टेक्निकल प्रब्लम आउन सक्छ डिभाइसमा।
ल, यति भन्दै आजको सेसनबाट बिदा माग्छु। Thank you.